नमस्ते सबैलाई, आज म तपाईहरुका लागि एकदम सजिलो र मिठो फर्सी आलुको तरकारी बनाउन गइरहेकी छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। सबैभन्दा पहिले फर्सीलाई राम्रोसँग पखालेर सानो सानो टुक्रामा काट्ने र आलुलाई पनि त्यसै गरी सानो सानो टुक्रामा काट्ने, प्याजलाई पनि त्यसै गरी काट्ने। अब सबैभन्दा पहिले तेल तताउनु पर्छ। त्यसको लागि मैले कुकरमा अलिकति तेल हालेर त्यसमा जिरा र मेथी पनि एड गर्ने। मेथी र जिरालाई केही समय हामीले एकैछिन पाक्न दिने तेलमा। तेलमा र जिरा र मेथी पड्काउँदा यसले एकदमै मिठो स्वाद ल्याउँछ। अब यसमा हामी प्याज पनि हाल्ने र प्याजलाई पनि राम्रोसँग भुट्ने रातो नहुन्जेल। अब आलु पनि एड गर्ने। आलुलाई राम्रोसँग तेलमा भुटिसके पछाडि अब पालो आउँछ फर्सीको। फर्सीलाई पनि राम्रोसँग तेलमा एकछिन भुट्ने र केही समय चलाउने। अब अलिअलि गर्दै मैले सबै फर्सी यसमा मिक्स गर्छु, किनकि हाम्रो आलुमा पनि हल्का हल्का आधी जस्तो फ्राई भइसकेको छ। अब यसमा म सबै फर्सी एड गरेर यसलाई पनि राम्रोसँग तेलमा एकछिन फ्राई गर्छु। फर्सीलाई पनि हामीले एकैछिन तेलमा फ्राई गर्दाखेरि यसको पानी सबै छुट्ने गरी फ्राई गर्नुपर्छ। त्यतिन्जेलसम्म मैले लसुन र अदुवाको पेस्टलाई पनि एड गरेँ। लसुन र अदुवाको पेस्टले तरकारीलाई झनै मिठो स्वाद ल्याउँछ। अनि त्यसै गरी यसमा हामीलाई अलिकति अमिलो पनि चाहिने भएकोले मैले टमाटर पनि एड गरेँ। अनि बेसार, खुर्सानी, जिरा मसला अनि गरम मसला सबैलाई एकै ठाउँ मिक्स गरेर तयार पारिसकेको थिएँ मैले, त्यो सबैलाई पनि एड गरेँ। यो सबै चिजहरू मसलाहरू सबै हालेर मैले एकैछिन भुटेँ यसलाई अझै पनि, अनि छोप्दै चलाउँदै पनि गरेँ। अब यसबाट अलिअलि पानी निस्किन स्टार्ट भइसकेको थियो। त्यस पछाडि मैले यसमा अलिकति पानी थपेर यसलाई सिटी लगाइदिएँ। अनि कस्तो मिठो भएपछि खोल्दाखेरि हेर्नुहोस् त। अब यसलाई 3-4 सिटी लगाइसके पछाडि खोलेर अलिकति धनियाँ हालेँ। अब एकदमै मिठो।